संघीय संसदले खरिद गरेको 11 वटा गाडीमा देखिएका कमजोरीबारे अध्ययन गर्न गठित छानबिन समितिले सबै गाडीमा कमजोरी देखिएको बताएको छ। संघीय संसदका विभिन्न समितिका सभापतिका लागि खरिद गरिएको 11 वटा गाडीमध्ये सबैमा कुनै न कुनै समस्या देखिएको छानबिन समिति संयोजक रामनारायण बिडारीले बताउनु भएको छ। समितिले प्राविधिक इन्जिनियर, सार्वजनिक खरिद अनुगमन कार्यालयका विशेषज्ञ र आपूर्तिकर्तासँग छलफल गरी प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन मंगलबार सभामुख कृष्णबहादुर महरालाई बुझाइएको छ। समितिले ती गाडी सामान्य मर्मत गरेर हुने भए 7 दिनभित्र मर्मत गर्न लगाउन, 7 दिनमा मर्मत गरेर नसक्ने भए फिर्ता पठाउन र फिर्ता नगरेर आपूर्तिकर्तालाई कारवाही गर्न सिफारिस गरेको छ।
सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्नेछ।
संघीय संसदले खरिद गरेको गाडीमा विभिन्न खालका कमजोरी देखिएपछि उक्त विषयमा छानबिन गर्न 15 दिनको समय दिएर समिति गठन गरिएको थियो। सांसद बिडारी संयोजक रहेको समितिमा सांसदहरू कृष्णभक्त पोखरेल, कृष्णप्रसाद दाहाल, भरत कुमार शाह र तारादेवी भट्ट सदस्य रहेका छन्।